नमस्कार, सीआईएन संवादमा तपाईलाई हार्दिक स्वागत छ। म लील प्रकाश चन्द। आजको सीआईएन संवादमा विशेष त फागुन 21 को निर्वाचन नजिकै गर्दा भूमिहीन, सुकुम्बासी र अव्यवस्थित बसोबासी त्यो वर्ग समुदाय र त्यसभित्र पनि बालबालिकाहरूको अवस्था कस्तो छ र के कस्तो विषय समाधान गरेर अगाडि बढ्नुपर्छ भन्ने बारेमा कुराकानी गर्दैछौँ। राष्ट्रिय भूमि अधिकार मञ्चका अभियान संयोजक रुपा बस्नेत हामीसँग हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ। अहिले विशेष त सुकुम्बासी, अव्यवस्थित बसोबासी र भूमिहीनको कुरा अलिक बढी आउँदै गर्दा त्यहाँभित्र पनि बालबालिकाको अवस्था कस्तो छ, त्यहीँबाट अगाडि बढौँ।
बालबालिकाको अवस्था अब भूमिहीनको अघि मैले पनि राखिसकेँ, भूमिहीनकै अवस्था राम्रो छैन भने त्यहाँभित्रका बालबालिकाहरूको अवस्था जो चाहिँ जहिले पनि आफ्नो परिवारप्रति आश्रित हुन्छ उनीहरूको अवस्था यसै पनि दयनीय हुन्छ नि। त्यसमा त
के छ अहिले त्यहाँ रहेका बालबालिकाहरूको मुख्य मुख्य समस्याहरू चाहिँ यो छ जुन अहिले समाधान नगरी हुँदैन अथवा निर्वाचन आउँदै गर्दाखेरि त्यो राजनीतिक दल र उम्मेदवारहरूको घोषणापत्रमा समेटिनुपर्छ भन्ने के छ?
अब बालबालिकाको कुरामा त एक त उहाँहरूको परिवारकै आश्रयको कुरा छ, त्यो स्वामित्वको कुरा छ र आत्मविश्वासको कुरा पनि छ र अनि त्यस आत्मसम्मानको कुरा पनि छ। परिवारमा नै आत्मसम्मान छैन भने त्यो बालबालिका कसरी त्यो वातावरणमा कसरी हुर्केको हुन्छ त्यो यहाँले पनि अनुमान गर्न सक्नुहुन्छ। त्यो जुन अवस्थामा बसिरहेको अवस्था छ त्यो परिवारसँग, त्यसमा त हामीले अनुमानै लगाउन सक्दैनौँ नि के गर्नुपर्छ भन्ने कुरा। अहिलेको यो घोषणापत्रका कुरा त्यो घोषणापत्रमा मात्र सीमित त पक्का पनि हुनु भएन, घोषणापत्रमा त धेरै कुरा लेखेका हुन्छन्। अहिले पनि धेरै कुरा छ।
समग्रमा भूमिहीन, सुकुम्बासी र व्यवस्थित बसोबासीहरूको माग सम्बोधन गर्ने कुरा त भइ नै हाल्यो। त्यसभित्र पनि हामी सुन्छौँ कि कुनै कुनै ठाउँमा जन्मदर्ता बन्दैन, लाल पूर्जा नभएको कारणले गर्दा बिजुली पानी उपयोग गर्न पाइँदैन, बच्चाहरूको पठन पाठनको लागि पनि गाह्रो छ भन्ने कुरा थियो। त्यो चाहिँ कस्तो समस्या हो?
हजुर, एकदमै रहेको छ। यो पनि धेरै समस्या, विकराल समस्याको रूपमै रहेको छ। अब एक त नागरिकताको कुरा भयो, पहिचानमा नागरिकताको कुरा भयो, कति त अब तराईका कति जिल्लाहरूमा उहाँहरूसँग नागरिकतै छैन भनेपछि यदि परिवारका अरू सदस्यसँग, आमा बुवासँग नागरिकता छैन भने त्यो बच्चाले त्यो पाउने कुरै भएन। जबकि अहिलेको बेसिक एजुकेसन जुन प्राथमिक तहको शिक्षाको लागि पनि उहाँहरूको जन्मदर्ता आवश्यक हुन्छ। त्यो जन्मदर्ता नभएको कारणले कति बालबालिकाहरू पढ्न नपाइरहेको अवस्था हुन्छ, शिक्षाबाट वञ्चित त्यसै पनि भयो। स्वास्थ्यका कुरामा पनि उहाँहरू जुन किसिमले बस्नुपर्ने अवस्था आएको छ, पानी परेको अवस्थामा पनि त्यो पालले नछेक्ने अवस्था हुनसक्छ, त्यो बार नभएको, राम्रोसँग व्यवस्थित घर नहुँदाखेरि उहाँहरूको जुन अवस्था हुन्छ र खानपिनका कुराहरूमा पनि उहाँहरूले सरसफाइदेखि लिएर सबै कुराहरूमा ध्यान पुर्याउनु पर्ने अवस्था त्यो अवस्था नहुन सक्छ। उहाँहरू सबै त्यो ध्यान पुर्याएर काम गर्ने अवस्था भएको कारणले गर्दाखेरि चाहिँ बच्चाहरूमा यसै पनि स्वास्थ्य, शिक्षा सबै कुराले एकदमै असर अनि मानसिक रूपमा पनि असर परिरहेको हुन्छ बच्चाहरूलाई चाहिँ। त्यस्तो
अब त्यो समाधानको लागि अहिले भइराखेको प्रयास कति छ र आगामी दिनमा सुधार गर्नुपर्ने कुरा के के छ?
प्रयासका हिसाबले त स्वामित्वकै कुरामा पनि एकदमै गाह्रो छ, अहिले भइरहेको छैन हो। हुन त सबै समाधानतिर लागिन्छ भन्ने कुरा छ, तर पनि अहिले जुन वन नीतिदेखि लिएर अरू कुराहरूले उहाँहरूको स्वामित्वलाई असर गरिरहेको छ। उहाँहरू जुन ठाउँमा बसिराख्नु भएको छ त्यो ठाउँ वन क्षेत्र अन्तर्गत अथवा नकारात्मक सूचीमा परेको कारणले गर्दाखेरि उहाँहरूले कतिले त त्यो निवेदन दिन पनि नपाइरहेको अवस्था, कतिको निवेदन दिए पनि नापजाँच नभएको अवस्था भइसकेपछि अब त्यसमा उहाँहरूले आफ्नै स्वामित्वको लागि, जग्गा धनी पूजाका लागि सङ्घर्ष गरिराख्दाखेरि ती बालबालिकाहरू त त्यो सङ्घर्षभित्र यसै पनि पिल्सिएर बस्नुपर्ने अवस्था नै छ।
अब बालबालिकाहरूलाई सजिलो बनाउनको लागि अहिले गैर सरकारी निकाय क्षेत्रबाट केही काम भएका छन् कि छैनन्?
केही कामहरू केन्द्रित के यो चाहिँ सङ्घ संस्थाहरूको आफ्नो क्षेत्रको अन्तर्गत पनि पर्छ। त्यो क्षेत्र कुन क्षेत्रमा उहाँहरूले काम गरिराख्नु भएको छ त्यसमा नै पर्छ र जियोग्राफिकल्ली पनि हाम्रो भौगोलिक रूपमा पनि कुन चाहिँ कुन चाहिँ ठाउँमा चाहिँ काम गरिराख्नु भएको छ भन्ने छ। केही केही ठाउँमा काम गरिराख्नु भएको छ तर त्यो पर्याप्त रूपमा अझ पनि छैन कि जस्तो लाग्छ। किनकि त्यहाँनिर व्यवधान बाधा भनेको त्यसै नै आउँछ कि, किनकि यो ऐलानी जग्गामा अथवा सरकारी जग्गामा कुनै पनि यो भौतिक संरचनाहरू खडा गर्न दिँदैन, त्यो मान्दैन, नीतिले मान्दैन भनिसकेपछि त्यहाँ त्यस्तै लिएर खानेपानीका कुराहरूमा पनि सबै कुराहरूमा चाहिँ एउटा सेट स्ट्रक्चर कसैको यही भूमिहीनकै बस्तीमा अथवा कुनै पनि ठाउँमा भूमिहीन जहाँ हुनुहुन्छ उहाँहरू बसेको बस्तीमा गएर अनि त्यसपछि सङ्घ संस्थाहरू गएर काम गर्नुको लागि पनि त्यही किसिमको सबै प्रक्रिया पुरा गर्नुपर्ने भएको कारणले उहाँहरूलाई पनि बाधा त छ, एकदम गाह्रो छ कि त्यसमा। शिक्षाको हिसाबले पनि त्यो अघि मैले भनेका समस्याहरू भइसकेपछि त उहाँहरूलाई लिएर जानै गाह्रो छ नि त। ती बाधाहरू त्यो नहटिकन चाहिँ यो समस्या चाहिँ समाधान पक्का पनि हुँदैन। कोसिस गर्दा पनि उहाँहरू आफै पनि गर्न नसक्ने अवस्थामा हुनुहुन्छ यो नीतिगत बाधाले गर्दाखेरि चाहिँ।
अहिले अब निर्वाचनको बेलामा बालबालिकाको दुरुपयोगको कुरा उठ्दै गर्दाखेरि अब अभिभावक भएका अथवा व्यवस्थित रूपमा बसोबास गरिराखेका बालबालिकाको पनि दुरुपयोगको जोखिम उत्तिकै नै रहन्छ। त्यसमा पनि अव्यवस्थित बसोबासी अथवा भूमिहीन सुकुम्बासीको बालबालिकाहरू दुरुपयोग हुने अथवा उनीहरूमाथि कुनै न कुनै प्रकारको त्यस्तो जोखिम हुन सक्ने खतरा छ कि छैन?
अब त्यो चाहिँ अलिकति दोब्बर नै हुन्छ कि जस्तो लाग्छ मलाई, किनकि उहाँहरूलाई त आश्वासन प्रलोभनै देखाइएको हुन्छ। उहाँहरूलाई त एक किसिमले आफ्नो छाक टार्न अथवा कुनै पनि किसिमले फाइदा हुने छ भनेदेखि चाहिँ लिएर जाने अथवा उहाँहरूलाई चाहिँ प्रयोग गरेर आफ्नो प्रचार प्रसार र अरूमा पनि लिएर जाने कुराहरू चाहिँ अलिकति बढी नै हुन्छ कि जस्तो लाग्छ मलाई अवस्थाको कारणले गर्दा।
यसमा अब अभिभावक अथवा हाम्रो समुदाय, हाम्रो नागरिक समाज अथवा सरोकारवाला निकायले कसरी सावधानी अपनाउनुपर्छ, कसरी सचेत रहनुपर्छ?
सचेत रहने हिसाबले त सबैतिरबाट सबैले प्रयास गर्नै पर्ने हुन्छ, किनकि बालबालिका शान्ति क्षेत्र हुन्। बालबालिकाहरूलाई कुनै पनि किसिमको निर्वाचनका प्रचार प्रसारदेखि लिएर अन्य काममा प्रयोग गर्न पाइँदैन भन्ने नीति हुँदाहुँदै पनि त्यो प्रयोग गर्नु र कुनै पनि राजनीतिक दल अथवा कुनै पनि उम्मेदवारले त्यसरी बालबालिकालाई प्रयोग गर्नु, त्यो आचार संहिता विरुद्ध हुँदाहुँदै पनि प्रयोग गर्नु त त्यो त उहाँहरूको नैतिकताले कसरी दिन्छ? त्यो नगर्दा नै राम्रो हुन्छ। उहाँहरू आफै पनि सचेत हुनु आवश्यक छ यसमा।
अनि यो हामी निर्वाचनको बेला मात्रै होइन कि अरू समयमा पनि जसरी हामी हिंसाको कुरा गर्छौँ, बेचबिखनको कुरा गर्छौँ, यो भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासी त्यो समुदायको जहाँ बसोबास छ त्यस्तो खालको जोखिम कतिको देखिन्छ अथवा अहिलेसम्म भए गरेका घटनाहरूले के बताउँछ यसमा? जस्तो हिंसाको, लैङ्गिक हिंसाको कुरा होला अथवा बेचबिखनमा कोही श्रमिकको कुरा हुनसक्छ, आखिर जहाँ पनि बाल अधिकारको त हनन भयो नि त, त्यसमा के कस्तो अवस्था छ तपाईँको त्यसमा भन्नुपर्ने कुरा?
अवस्थाको हिसाबले त्यसमा पनि अलिकति सोच्नै पर्ने अवस्था चाहिँ हुन्छ, किनकि जोखिममा त उहाँहरू यसै पनि पर्नुहुन्छ, जबकि उहाँहरूको पहिचानका कुरा हुन्छ। पहिचानै नभएको अवस्थामा चाहिँ राज्यले त्यसलाई कसरी लिन्छ भन्ने कुरा पनि भयो। उहाँहरू आफै पनि केही आवश्यकता, आफ्नो आवश्यकता पुरा गर्नको लागि चाहिँ कुनै प्रलोभनमा पर्ने पनि हुन सक्ने अवस्था हुनसक्छ। त्यो अवस्थामा चाहिँ र आफ्नो बालबालिकाहरूलाई पनि मजदुरीमा लिएर जानुपर्ने अवस्था, त्यो गराउनु पर्ने बाध्यतात्मक अवस्था हुनसक्छ परिवारहरूलाई पनि, त्यस्तो चाहिँ हुनसक्छ। र जोखिमका हिसाबले जुन अघि हजुरले भन्नुभएको जस्तै बेचबिखनदेखि लिएर अन्य कुराहरूमा पनि उहाँहरूले राम्रो अवसरको खोजीमा जाँदै गर्दाखेरि चाहिँ त्यो प्रलोभनमा परेर अथवा त्यो प्रलोभनमा पारिएर उहाँहरूलाई चाहिँ ललाइ फकाइ त्यो गर्ने काम चाहिँ हुनसक्छ बढी।
यसमा अभिभावकले कस्तो के सोच्नु पर्यो अथवा कसरी सचेत रहनु पर्यो?
अभिभावकले सचेत रहनको लागि त एक त अभिभावक आफैले पनि अन्य कुराहरूमा सोच्ने बाटो भएन भनेदेखि चाहिँ ती कुराहरूमा पनि सोच्न उहाँहरूलाई सजिलो हुन्छ। तर उहाँहरू आफ्नै जीविकोपार्जन र आफ्नै बासकै चिन्ता लिएर बस्नुपर्ने अवस्थामा सबैतिर उहाँहरूले त्यो लेभलको चाहिँ त्यो किसिमले चाहिँ ध्यान दिन सक्नुहुन्छ जस्तो चाहिँ अलिक गाह्रै कठिनै हुन्छ जस्तो लाग्छ उहाँहरूको लागि चाहिँ मलाई।
अब अव्यवस्थित बसोबासीहरूलाई व्यवस्थित गर्ने कुरा र भूमिहीन सुकुम्बासीलाई लाल पूर्जा दिने कुरा त त्यो अवश्य पनि सरकारले जुन खालको बाचा प्रतिबद्धता निर्णय गरेको छ त्यसलाई कार्यान्वयन गर्ने कुरामा दुई मत रहेन। र अहिलेकै स्थितिमा तत्कालै अब लाल पूर्जा दिने अथवा सबै कुराहरू तत्काल पुग्ने अवस्था नरहला, तर पनि यहाँ रहेका बालबालिकाहरू जो लाल पूर्जा नभएका कारण पढ्न पाएका छैनन् अथवा नागरिकता बनाउन पाएका छैनन् होला अथवा अरू यस्तै अरू कुनै समस्या हुनसक्छ, त्यो बारेमा तत्काल हामीले सम्बोधन कसरी गर्दा राम्रो हुन्छ जस्तो लाग्छ तपाईँलाई?
तत्काल सम्बोधनको लागि त अघि मैले भनिसकेँ यहाँहरूलाई कि नागरिकताको समस्या एकदम विकराल छ। त्यसमा चाहिँ राज्यले नै अथवा स्थानीय तहले नै पहल गरेर उहाँहरूको नागरिकता बनाइदिनु भयो भने पक्का पनि ती बालबालिकाहरूको नागरिकता पनि बनेर उहाँहरूको शिक्षाको बाटो अगाडि बढ्न सक्छ र अरू कुराहरूमा पनि उहाँहरूलाई अलिकति सहज हुन सक्ने अवस्था हुन सक्छ।
भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीले न्याय पाउनुपर्छ भनेर तपाईँले गीत पनि लेख्नु भएको छ, त्यो हामी सुन्छौँ अब सुनौँ।
हजुर, एउटा सानो टुक्का जुन चाहिँ हामीले अहिले प्रसारण पनि गरिसकेका छौँ, त्यो एउटा सानो टुक्का चाहिँ म भन्न चाहन्छु। यसमा चाहिँ भूमि कृषि सुधारका आश्वासन र कुरा, के के पुरा गर्नुभयो, के के छन् अधुरा, 3 वर्षमा आउनुभयो आज दिनुहोस् हाम्रो प्रश्नको जवाफ। 3 वर्षमा आउनुभयो आज दिनुहोस् हाम्रो प्रश्नको जवाफ।
गरिबका घर भत्काउँछौ डोजर चलाएर, कस्तो सहर बनाउँछौ त मजदुर धपाएर। गरिबका झुपडी जलाउने देख्छौ सपना सरकारै चलाउने। गरिबका झुपडी जलाउने देख्छौ सपना सरकारै चलाउने।